हाम्रो क्याडरमा इन्डक्ट नभएका हाम्रो जति पनि इन्जिनियर्स छ, विशेष गरेर जुनियर इन्जिनियर्सहरूलाई, उहाँहरूलाई चाहिँ 6 वर्ष पुगेको, 6 वर्षदेखि माथिकोलाई चाहिँ उहाँहरूलाई क्याडरमा इन्डक्ट गरिदिनु, वान टाइम रिल्याक्सेसन गरिदिनु भनेको छ। वान टाइम है, तर यो चाहिँ सधैँभरि चल्ने होइन। This is the one time relaxation. एकपल्ट, किन एकपल्ट चाहिँ मिलाउ न, नभए त अहिले त को इन्जिनियर, को सिनियर, को जुनियर हो, को कता हो, केही पनि थाहा छैन। उहाँहरू माथि जानै सक्दैन। हो, जुनियर इन्जिनियर हो, एसिस्टेन्ट इन्जिनियरको जग्गा छ, तर उहाँहरूको क्याडरभित्र इन्डक्ट भएको छैन, उहाँहरूले मौकै पाउँदैन एसिस्टेन्ट इन्जिनियर हो। त्यतिसम्म छ। त्यसले गर्दा हामीले सबैलाई सर्ट आउट गरेर हामीले उहाँहरूलाई पनि एउटा माथि सर्ने हामीले तपाईँको अपर्च्युनिटी दिएका छौँ भने धेरैजना इन्जिनियरको कोर्टमा केस थियो। जस्तो प्रकारले यही उहिले म जति बेला मिनिस्टर थिएँ त्यति बेला पनि यही नै हुनुहुन्थ्यो उहाँहरू। म बिल्डिङ मिनिस्टर हुँदाखेरि यही नै थियो, म मुख्यमन्त्री भएर आएँ यही नै थियो। अनि किन चाहिँ तपाईँहरू चाहिँ डी नभएको हौ तपाईँहरू भनेर सोधेँ। होइन सर, हाम्रो त केस छ, कोर्टमा केस। ल दुईवटा ग्रुपलाई मिलाऊ, केस जेसुको होस्, लु तिमीहरूलाई हामी प्रमोसन दिन्छौँ, दुईवटा ग्रुपमा आना, तपाईँहरू प्रमोसन थाहा पा। हामीले प्रमोसन गऱ्यौँ सबलाई। केस हुन्छ, भोलिको हुँदै जाला, तर केस छ भन्दामा प्रमोसन किन नदिने त भनेर हामीले प्राय जस्तो इन्जिनियर्सलाई यहीहरूलाई अहिले डी बनाएको छ। अब उहाँहरू एसई हुनेवाला छ। नभए मैले पनि त्यतिकै 55 हो भने भन्थेँ नि, तपाईँहरूको त केस रहेछ है, हुँदैन है अहिले केस, केस छ तपाईँहरू केस भइहाल्छ त, त्यो केस हाम्रो टाइममा लागेको होइन, पहिला टाइममा लागेको। त्यसरी हामीले धेरैवटा सर्ट आउट गर्यौँ, किनभने हामीले राखेर बिचमा राखेर एमिकेबल जो केस गर्नेलाई पनि बोलाएर होइन हौ छोडिदेऊ न हौ, प्रमोसन त हुँदै गरोस् न हौ, पछि तपाईँले केस जित्यो पनि ठिकै छ, तपाईँ अगाडि कुद्ला, उहाँलाई देऊ न भनेपछि उहाँहरू सबैजना मानेर अहिले उहाँहरू डिभिजन इन्जिनियरसम्म पुगेको छ। नत्र भनेदेखि पहिला म मिनिस्टर हुँदा यही नै थियो, मुख्यमन्त्री हुँदा पनि यही नै थियो। सुन्नुहोस् न, त्यसो हुँदा उहाँलाई अन्याय भयो भने हामीले त्यो काम हामीले गऱ्यौँ। त्यस्तो प्रकारले तपाईँको उहाँले एउटा राम्रो कुरा है राख्नुभयो हाम्रो जाङपो साहबले, हाम्रो अध्यक्ष महोदयले, कि हाम्रो जति पनि रिटायर इन्जिनियर्सहरू तपाईँहरू हुनुहुन्छ, अब कतिजनाको त एज होला है, एजको कारणले गर्दा तपाईँले सक्नुहुन्न होला, चाहेर पनि सक्नुहुन्न होला, तर जो पनि आज है तपाईँले सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ सरकारको है कुनै कुनै जग्गामा है तपाईँहरूलाई पनि सहभागी बनाउने, तपाईँलाई पनि मौका दिने या है उहाँहरूलाई सरकारको या हाम्रो राज्यको विकासको निम्ति योगदान पुर्याउने अवसर दिने भन्ने एउटा के भन्नु है, एउटा म्यान पावर ब्याङ्क जस्तो बनाएर हाम्रो रिटायर इन्जिनियर्सलाई पनि कहिलेकाहीँ कुनै कुनै प्रोजेक्टमा है दुई चारजना इन्जिनियर जिम्मेदार, लो तपाईँको है तपाईँलाई एक्सपिरियन्स छ, लो तपाईँले यसो हेरिदिनुहोस् है, लो यसको चाहिँ हाम्रो केटाले के के गर्छ हौ, लो हेरिदिनु भने त्यस्तो ठाउँमा हामीले मौका दियो भने हामीलाई धेरै राम्रो हुन्छ, सरकारलाई पनि राम्रो हुन्छ भन्ने उहाँले रति राम्रो सजेसन है त उहाँले दिनुभएको छ अध्यक्ष महोदयले। यो कामलाई हामी अगाडि सार्ने अनि यसलाई कार्यान्वयनमा ल्याउने पनि म कोसिस गर्छु।